उद्देश्य नबोक्ने, अरूका उद्देश्य बोकेर जबसम्म हिँड्छन् तबसम्म युवाले दुःख पाउँछन्। राज्यको प्रष्ट बोली छैन, पेट बोली छ। पहिला हामी त्यसपछि तिमी भन्ने नेतृत्वको कारणले युवाको एजेन्डा स्थापित हुन सकेको अवस्था छैन। उठान गर्ने, अर्थपूर्ण सहभागितामा बाइपास गर्ने, नेपालमा जुनसुकै भन्नुहोस्, यो त्यो भन्दिनँ मैले, तर अहिले भएकै त्यही हो। राज्यले लगानी गर्नुपर्छ, युवाका आवश्यकता के हुन् त्यो पहिचान गर्नु पर्यो नि।
अबको युवा कस्तो बन्नुपर्छ?
अबको युवा हुनुको उद्यमशील युवा हुनुपर्छ, नेपालमा बसेर केही काम गर्न सक्छु भन्ने युवा हुनुपर्छ। नेपालमै बसेर यहाँको माटो सुहाउँदो विभिन्न कामहरू यहीँ छन्। के यहाँ नेपालमा पढेर डाक्टर इन्जिनियर पढ्न सकिँदैन? विदेश जाने तर फर्केर आउने, नेपालमा बस्ने तर उद्यमशील रोजगार बन्ने, स्वरोजगार हुने र आफ्नो उद्देश्य बोकेका युवाहरू चाहिँ हुनुपर्छ क्या। उद्देश्य नबोक्ने, अरूका उद्देश्य बोकेर जबसम्म हिँड्छन् तबसम्म युवाले दुःख पाउँछन्। अहिलेको प्रतिस्पर्धा ग्लोबल भइसक्यो। अब तपाईँ यहाँको काठमाडौँ भक्तपुरको लागि मात्र होइन, यहाँ पढेको मान्छेले विश्वसँग फाइट गर्नुपर्छ। अब मेन पावर त्यतातिर आवश्यकताको महसुस हुन थालिसक्यो। तर हामी कहाँ छौँ? गाउँबाट पढ्दै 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 आइसकेपछि काठमाडौँमा आएर थुप्रिने। अब काठमाडौँमा आइसकेपछि अब गाउँ जानु त भएन, फेरि लाज लाग्छ युवाहरूलाई, किनभने ऊ त काठमाडौँ गएपछि ठुलो मान्छे भइसक्यो। डलरे भन्ने जुन भाषा छ, यो भाषा यो 60-70 वर्षबाट नेपालमै काम गरिराखेका पुराना संस्थाहरू पनि छन्। अब सबैलाई एउटै बास्केटमा हालेर हेर्ने जुन दृष्टिकोण छ यसले अन्याय गरेको छ। अब नेतृत्व अब 3 महिनामा सरकार चेन्ज भएको भए हुन्छ। अस्ति हामीले ब्रिफिङ गऱ्यौँ, ल है हजुर भनेर अब अगाडिको मन्त्रीलाई ठिक्क पारेको थियौँ, उहाँ हुन्छ भन्नु त हिँडिहाल्नु, फेरि भयो अर्को आउनु भएको छ, फेरि अब त्यो सबै कुरा बुझाइ विस्तार गरेर ल अब हामीले चाहिँ नेपालमा यस्ता आवश्यकताहरू छन्, सम्भावना यस्ता छन्, चुनौती यिनीहरू छन्, यसरी जानुपर्छ भनेर भन्दैछौँ।
फेरि ब्रिफिङ गर्ने,
अब सायद अलिकति स्टेबल भयो भने उहाँहरूले गर्नुहुन्छ होला, हामी साथ दिन्छौँ। यो क्याटेगोरीको संस्था ए क्लास हुन्छ, यो क्याटेगोरीको संस्था बी क्लास हुन्छ, यो भनेर यसरी वर्गीकरण गर्नु पनि जरुरी छ।
त्यो किसिमको नीति चाहिँ बनेको छैन।
अब त्यो झोलामा हालेका संस्था पनि त्यही छ, भजन मण्डली पनि त्यही संस्था हो, एनजिओमै हो।
नमस्कार आदरणीय दर्शकहरू, म विनाेद विश्वकर्मा, कैलाश खबरको कैलाश टकमा यहाँहरूलाई स्वागत छ। हामीले देशको भू राजनीतिक अवस्था, पर्यटन सँगसँगै पछिल्लो क्रममा देशको राजनीतिक अवस्था कतातिर छ, युवा लगायत विभिन्न क्षेत्रका विषयवस्तुलाई हामीले समेट्ने गरेका छौँ र समेटेका पनि छौँ। कतिपय अवस्थामा समस्या र समाधानका विषयहरूलाई पनि हामीले पहिल्याउँदै बहस र पैरवी गर्ने गरेका छौँ। आज हामी नितान्त युवा र नेपालमा लगानी गरिरहनु पर्दाखेरि गैर सरकारी सङ्घ संस्थामा जुन किसिमको एउटा लगानी भइरहेको छ, त्यो लगानी कहाँबाट कसरी के आउँछ र त्यसको नियमन गर्ने निकायले के गरिरहेको छ भन्ने विषयमा हामी आज छलफल गर्नेछौँ। आज हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ युथ एनजिओ फेडरेसनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँ पछिल्लो क्रममा युवासँग सम्बन्धित हुनुहुन्छ, युथका विषयमा अझ बढी केन्द्रित हुनुहुन्छ। देशका युवाहरूको अवस्था के छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। युवा गैर सरकारी संस्था महासङ्घको केन्द्रीय अध्यक्ष, त्यसै गरी समाज कल्याण परिषदका सदस्य हुनुहुन्छ नारायण गिरी, यहाँलाई स्वागत छ।
हस्, नमस्ते, thank you.
तपाईँहरूको सङ्घ संस्था छ नि होइन, यो गैर सरकारी महासङ्घ, यो महासङ्घ के हो, यो खास के गर्छ यसले, यो विषयबाटै जाउँ न।
महासङ्घ वास्तवमा महासङ्घहरूको काम अन्य महासङ्घहरूको पेसागत हक हित र संरक्षणको लागि काम गर्छ नि, त्यस्तै यसले पनि युवाका क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरूको हक हित संरक्षण र युवा अधिकारको विषयमा विशेष त नीतिगत कुराहरूमा चाहिँ यसले योगदान गर्ने गरी यसले काम गर्ने गर्दछ। जस्तै अहिले राष्ट्रिय युवा परिषदले ड्राफ्ट गरेको जुन परिषद युवा ऐन छ, युवा नीति, त्यसलाई चाहिँ अब संशोधन हुँदैछ, हामीलाई त्यतातिर काम गर्दैछौँ। अर्को कुरा महासङ्घहरूले गर्ने अर्को महत्त्वपूर्ण काम भनेको देशभरिको एउटा ठुलो नेटवर्क हो यो। तपाईँलाई यहाँ के आवश्यक पर्यो भने अथवा तपाईँसँग भएका कुराहरू केही कुराहरू छन् भने अन्यलाई पनि सहजै यो सिकाइको लागि अवसर प्रदान गर्ने सिकाइको एउटा ठुलो फोरम हो यो
यो महासङ्घले त्यो काम गर्छ।
गर्छ अहिले।
अब म अलिकति उटपट्याङ खालको प्रश्न गर्न थालेँ मैले कि युवाहरू जति जम्मै विदेशमा होइन, यो महासङ्घ नेपालमा के अर्थ छ?
हो हो। अब यो एक किसिमको धरातलीय यहाँको अहिलेको भूबनोट सँगसँगै यहाँका युवाहरूको वास्तविक अवस्था पनि हो यो। अब युवाहरू विदेशमा छन् भन्ने कुरा हो त विदेशमा युवा किन गएका छन् त प्रश्न त्यहाँ पनि छ नि। विदेशमा युवा जाने वातावरण कसले बनायो? नेपालकै नेतृत्ववर्गले गरे। नेतृत्व यस्तो किन भयो भन्दा सही नेतृत्व चयन भएन। र सही नेतृत्व चयनको लागि युवाहरूको पनि भूमिका छ, तपाईँ हाम्रो पनि भूमिका छ, प्रत्यक्ष अप्रत्यक्ष भूमिका छ। जाने एउटा पाटो भयो, तर हामीहरूले चाहिँ जुन भूमिका छ त्यसलाई सशक्त पार्नुपर्छ एउटा। दोस्रो कुरा, युवाहरू विदेश गइरहँदाखेरि बिग्रिहाल्यो भन्ने पक्षमा चाहिँ हामी होइनौँ। जान्छन् त क्षमता भएका युवाहरू, म त भन्छु जानुस्, तर त्यहाँ बसेर भाँसिने चाहिँ होइन, फर्किनुहोस् क्या, त्यहाँ योग्यता हासिल गर्नुहोस्, सिप हासिल गर्नुहोस्, अनुभव हासिल गर्नुहोस्, त्यसलाई ल्याएर चाहिँ नेपालमा प्रयोग गरौँ। त्यसरी पनि हामीले एउटा सकारात्मक रूपान्तरणको अभियान चलाउन सक्छौँ नि।
युवाहरू नेपालमा बस्न सक्ने अवस्था, युवाको क्षमतालाई नेपालमा प्रदर्शन गर्न सक्ने अवस्था छैन अहिले।
यसलाई अवस्था छँदै छैन चाहिँ नभनौँ, पहिलाको तुलनामा युवाको हस्तक्षेपकारी भूमिका बढ्दै आएको छ। तपाईँले स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, अहिलेको पछिल्लो कन्टेक्समा हेर्दाखेरि यो जबरजस्त युवाको शक्तिहरू हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा हेर्नुहोस्, अर्को यो नेपाल सरकारका हरेक नियुक्तिहरूमा हेर्नुहोस्, अब यो हरेक आन्दोलनका कुराहरूमा हेर्नुहोस्, युवाहरूको हस्तक्षेप बढ्दै आएको छ। तर हस्तक्षेप बढ्दै आएको छ तर अर्थपूर्ण हस्तक्षेप अथवा अर्थपूर्ण सहभागिता चाहिँ भएको छैन।
त्यो कस्तो खालको भन्ने, त्यो वैचारिक रूपमा परिपक्वलाई युवा भन्ने अथवा शारीरिक रूपमा युवा भन्ने, जस्तो जिम खाना गएर ज्यान बनाएकोलाई युवा भन्ने कि अथवा यो बौद्धिक रूपमा विकास भएकोलाई युवा भन्ने, केलाई युवा भन्ने?
हो, यो प्रश्न उठिरहन्छ, तपाईँले सही प्रश्न पनि उठाउनु हो। नेपालमा अहिले नेपालको युवा नीतिले के भन्छ भन्नुहुन्छ भने 16 देखि 40 वर्षभित्रको मान्छेलाई युवा भनेर परिभाषित गरेको छ। त्यो भित्रको मान्छे युवा भयो, अब त्यो सो गरिरहन परेन, कसका बढी के छन् त्यो अर्को पाटो भयो, तर त्यो उमेरभित्रकोलाई युवा भनेर परिभाषित गरेको छ। तर विश्वका अन्य देशहरू, अब संयुक्त राष्ट्रसङ्घ भए अन्य देशको विश्वले मानेका संस्थाहरूले आफ्नो परिभाषा गरेका छन् युवाको। कसैले 28 वर्षलाई मानेको छ, कसैले 23 वर्षलाई मानेको छ, नेपालले 40 वर्षसम्मलाई मानेको छ। अब यसलाई घटाउनुपर्छ भन्ने छ हाम्रो, होइन? त्यसो भए भन्दाखेरि युवाको परिभाषा त्यस्तो छ र युवाको भूमिकालाई अर्थपूर्ण बनाउनुपर्छ भन्ने अहिले युवाहरूको एजेन्डा हो। अझ फेरि हामी गैर सरकारी क्षेत्रमा लागेका छौँ,
तर सोचका हिसाबमा युवा भनिन्छ भन्ने एउटा तर्क पनि छ नि।
त्यसलाई अन्यथा लिन हुँदैन, किनभने युवालाई प्रोत्साहित गर्ने, युवालाई सकारात्मक बाटोमा लैजाने कुराहरूमा सोच पनि त एउटा शक्ति हो नि। युवा त स्वयं शक्ति नै हो।
अब अहिले राजनैतिक हिसाबमा हेर्ने हो भने पनि धेरै नेताहरू, राजनेताहरू को उमेर हद पनि गइसकेको, तर नेतृत्व निरन्तर रूपमा जारी छ। ती नेतृत्व गर्ने नेताहरू पनि युवा हुन्, सोच युवा छ भनिन्छ नि। तपाईँले युवा क्षेत्रमा काम गर्ने भएको हुनाले तपाईँको अनुभवले के भन्छ? त्यो नेतृत्व गर्ने क्षमता भएर युवा हुन् या साँच्चीकै सोच परिवर्तन भएर युवा हुन् अथवा पुरानै शैलीमा चल्ने पुराना नेताहरू हुन्, के भन्ने?
नेपालमा यो एउटा विडम्बना नै हो। युवाहरूलाई प्रोत्साहित गर्ने, युवाहरूलाई ऊर्जा दिने, युवाहरूलाई साथ दिने हिसाबमा त्यो कुरालाई पोजिटिभ लिन सकिन्छ। तर नेपालको नीतिगत र यहाँको कानुनले के भन्छ भन्ने कुरा मुख्यतः त्यो कुरामा आधारित हुनुपर्छ। नेपालमा 60 वर्ष हुन्जेल पनि युवा नेता भन्ने चलन छ राजनीतिक हिसाबले, तपाईँले भन्नुभएको। अझ बढी हुनेहरू पनि युवा हौँ, हामी त युवा मनका हौँ भन्छन्। मन युवा छ, उमेर गएर के भयो भन्ने छ। त्यसलाई हामीले युवालाई ऊर्जाको हिसाबले दिने हिसाबले पोजिटिभली लिन सकिन्छ र नीतिगत हिसाबले, कानुनी हिसाबले चाहिँ जे व्यवस्था छ त्यो राज्यले नेपालको संसदले पास गरेको जुन ऐन छ, त्यो ऐनले पास गरेको नियम छ, कानुन छ, त्यसलाई त हामीले अन्यथा मान्ने कुरै भएन। कानुन त त्यही नै हो। 16 देखि 40 भित्रको जुनसुकै युवा हो, मान्छे जो हो त्यो युवा हो, मान्यता त्यो हो।
मान्यता चाहिँ त्यो हो, मान्यता चाहिँ त्यो हो।
तर नेपालमा जुन मान्यता छ त्यो मान्यताभित्र रहेर काम भएको छ।
नेपालमा अब मान्यता स्थापित गर्ने हो। मान्यता कानुन स्वतः लागू त हुँदैन, कानुन आफै क्रियाशील पनि हुँदैन। कानुन क्रियाशील बनाउने, कानुनलाई लागू गराउने भने त त्यहाँ कार्यान्वयन गर्ने पक्ष हुन्छ, सरकारी पक्ष हुन्छ, गैर सरकारी पक्ष हुन्छ, अवलम्बन गर्ने प्रयोगकर्ताहरू हुन्छन्। यिनीहरूको बिचको समन्वयले कार्यान्वयन हुने हो। त्यो तपाईँ हामीले गराउने हो, गर्दै आइराखेका छन्। यो प्रभावकारी भएन भन्नुहोस्, यसलाई प्रभावकारी बनाउने हो अब सबैलाई, हामी सबैले लाएर
तर भनिन्छ कतिपय अवस्थामा युवाले पहाड फुटाएर मैदान बनाइदिन्छन्, नहुने कामलाई पनि सम्भव बनाइदिन्छन् भन्छन् नि होइन। नेपालमा युवाहरूको भूमिका त्यति राम्रो भएन कि भन्ने पनि छ नि।
हो। एउटा कुरा के सत्य हो भने नेपालमा युवाहरूको जनसङ्ख्याको हिसाबले असाध्यै उर्वर समय हो यो। अहिले नेपालमा झन्डै 41% युवाहरूको जनसङ्ख्या छ टोटल पपुलेसनमा। हाम्रो यो 41 भनेको धेरै ठुलो सङ्ख्या हो। यो भनेको जनसाङ्ख्यिकी लाभ लिने अवसर पनि हो। यो विश्वमा यस्ता अवसरहरू बिरलै आउँछन्। युवाहरूको त सङ्ख्या एकदमै कम हुँदै गइराखेको छ, वृद्धहरूको सङ्ख्या बढ्दै गइराखेको छ अन्य ठाउँहरूमा, तर नेपालमा युवाको सङ्ख्या बढी छ, अरू सङ्ख्या तुलनात्मक हिसाबले अन्य देशको तुलनामा कमै हो। यसलाई परिचालन गर्ने, यसलाई राष्ट्रको पक्षमा उपयोग गर्ने, यसलाई कसरी लैजाने भन्ने कुरा त सरकारले नीति निर्माण गरेर सरकारले परिचालन गर्नु पर्यो नि। अनि सरकार कसले नेतृत्व गर्छ त्यसमा भर पर्छ। सही सरकार निर्माण गर्नको लागि फेरि के हुनुपर्छ त्यो फेरि अर्को पाटो भयो। त्यो नेतृत्व कसरी चयन हुन्छ, त्यसले नेतृत्वले तय गर्ने कार्यदिशा कस्तो छ त्यसमा भर पर्छ।
त्यसमा पनि युवाहरूको भूमिका गलत भएर हो
युवाहरूको भूमिका गलत चाहिँ नभनौँ, तर नेपालको परिप्रेक्ष्यमा के भयो त भन्दाखेरि युवाहरू नेतृत्वको अगाडि लम्पटै परिराखेको अवस्था अहिले पनि।
सबै क्षेत्रतिर।
चाहे कङ्ग्रेसतिर हेर्नुहोस्, शेरबहादुर देउवाको अगाडि हाँक्का हाँकी उभिएर बहस गर्ने अहिले अलिअलि प्रयत्न हुँदैछ, नत्र भने कसले ठाडे ठाडै बहस गर्न सक्थ्यो भन्यो भने सकियो। एमालेभित्र हेर्नुहोस्, कसैले ठाडो शिर लाएर युवाको एजेन्डा यी हुन् हामी मान्दैनौँ भन्न कसैले सक्छ? बा भनेर हिँड्नुपर्ने अवस्था छ। माओवादीभित्र हेर्नुहोस्, अहिले त्यो बहस पनि एउटा चर्किराखेको छ नि। त्यो जे बोल्यो त्यो निर्णय राम्रो होस् नराम्रो होस्, युवाको पक्षमा होस् नहोस्, त्यो कारण हुन बाध्यकारी छ। अनि युवा भनेका साथीहरू पनि अनि त्यही पछि पछि हो भन्दै हिँड्ने, तर बाहिर आएपछि ठुलो कुरा गर्ने यो गरिरहनु भएको छ।
त्यसो भए त त्यो युवा सङ्घ अथवा युवा नेतृत्वको अर्थ के त?
विडम्बना, यसलाई सच्याउनुपर्छ।
भत्काइदिए भयो नि होइन?
अब त्यतातिर चाहिँ म गइनँ, भत्काउने त्यो पाटो फरक भयो। तर मेरो चाहिँ के हो भने हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छे भएको नाताले अबको पोलिटिक्स भनेको सोसियो पोलिटिक्स हुन जरुरी छ। समाजमा विकास के भयो, समाजमा रूपान्तरण के भयो, त्यो क्षेत्रमा अथवा त्यो राजनीतिक दलमा आबद्ध भएको नाताले दर्शन र सिद्धान्तका ठेली घोटेर त अब पोलिटिक्स हुन्छ भरमा नपरे हुन्छ, होइन।
ठिक छ, राजनीतिक दलहरूभित्र रहेका युवाहरूको भूमिका
सामाजिक विकासलाई जबसम्म राजनीतिसँग जोडिँदैन तबसम्म यो छुट्याएर हेर्नै मिल्दैन। बिग्रेकै यही हो अहिले।
राजनीतिक दलहरूभित्र रहेका युवाहरूको भूमिका नेतृत्व अगाडि लम्पसार भयो। त्यसो भए तपाईँहरूको भूमिका के? तपाईँहरू के गर्दै
अब यस्तो छ, विगतको भन्दा अहिले ठिक छ, अबको भन्दा राम्रो हुनुपर्छ। हाम्रो जोड त्यता हो। हामी त गैर सरकारी क्षेत्रको मान्छे हो।
हो?
नेपाल मात्र नभएर विश्वका अन्य देशहरूमा पनि मुलुक दुईटा किसिमले चल्छ। एउटा राज्यको संरचनाले चल्छ, जसले जनताको ट्याक्स उठाएर जनताको राजस्वले सारा संरचनाहरूको खर्च व्यवहार गरेर सञ्चालित हुन्छ एउटा। अर्को भनेको गैर सरकारी क्षेत्र हुन्छ, त्यो उद्योग कल कारखानादेखि सङ्घ संस्था सबै पर्छ, त्यो नागरिक संस्थाहरू आफ्नो प्रपर्टीबाट चलेको हुन्छ,
तपाईँहरूको महासङ्घले चाहिँ के गर्छ, के गरिरहेछ?
होइन। हामीहरू गैर सरकारी क्षेत्रमा परियो, त्यो गैर सरकारी क्षेत्रले पनि अन्तत बनाउने भनेको समाज नै हो नि, छुट्टै अर्को ठाउँ बनाउने त होइन नि।
हो,
राजनीतिले पनि सरकारले पनि बनाउने त यही समाज हो। पाटा फरक भए पनि अन्तत जाने भने त यही नेपाली समाजमै जाने हो नि, विकास गर्ने भनेको यही देश नै हो नि, अर्को ठाउँ जाने होइन। त्यसो भएको हुँदाखेरि हामी गैर सरकारी क्षेत्रमा विशेषतः नागरिक संस्थाहरू भन्छौँ हामी। नेपालको संविधानले स्वतन्त्र ढङ्गले आफूलाई मन लागेका कुराहरूलाई अभिव्यक्त गर्नको लागि अधिकार दिएको छ, स्वतन्त्रताको हक छ, सङ्घ संस्था खोल्न पाउने हक छ, कुनै उद्देश्य राखेर काम गर्न पाउने हक छ। त्यस अन्तर्गत युवाको उद्देश्य राखेर युवाको क्षेत्रमा काम गर्छु भनेर उद्देश्य राख्ने 16देखि 40 वर्ष मुनिका युवाले नेतृत्व गरेको संस्थाको महासङ्घ भएको नाताले हामीले स्वाभाविक हिसाबले युवाहरूको क्षमता विकास, युवाहरूको सशक्तिकरण, युवाले नेतृत्व गरेको संस्थाहरूको प्रवर्धन गर्ने एउटा हाम्रो पाठो त्योनिर रह्यो।
अहिले के तपाईँहरूको सञ्जाल देशैभर छ?
हो, हामी अहिले देशको 77वटै जिल्लाको संरचनामा छौँ। हामी
त्यसैको महासङ्घको अध्यक्ष तपाईँ।
त्यसको हामी महासङ्घ हौँ। हामी झन्डै 2500 भन्दा बढी संस्थाहरू हामीसँग आबद्ध हुनुहुन्छ। त्यसो भए भन्दाखेरि यी संस्थाहरूलाई हामीले त सशक्तिकरण गर्नु छ। यिनी संस्थाहरूबाटै आएका साथीहरू अहिले कोही मन्त्री हुनुहुन्छ, कोही प्रदेशका सांसद हुनुहुन्छ, कोही गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, कोही नगरपालिकाका उपमेयरहरू मेयरहरू हुनुहुन्छ। आखिर नेतृत्व त सामाजिक क्षेत्रबाट पनि त स्थापित गर्ने ट्रेन्ड छ नि विश्वमा। त्यसै अन्तर्गत यो नेपालमा युवाहरूको व्यवस्थापन महत्त्वपूर्ण भूमिका खेलेको छ महासङ्घले।
त्यसो भए नीति के हुनुपर्छ यो युवा सम्बन्धी? अहिलेको नीति ठिक छ?
अब युवाहरूको विषयमा राज्यको प्रष्ट बोली छैन, पेट बोली छ। यो भनेको के भन्नुहुन्छ भने नेतृत्वले युवाहरूलाई के भन्छ, युवाहरूलाई चाहिन्छ, युवाहरू राष्ट्रको मेरुदण्ड हुन् भन्छ। जब आन्दोलन हुन्छ त्यतिखेर उपयोग गर्छ, जब युवाहरूको शक्ति चाहिन्छ त्यतिखेर प्रयोग गर्छ। तर अर्थपूर्ण हिसाबले जतिखेर पहुँच अथवा अवसरको कुराहरू आउँछ त्यतिखेर यी आलाका ठिटाहरू जुङ्गा फुटेका छैनन्, जुङ्गा कपाल फुलेको छैनन्, अहिले यति हतार गर्छन्, पख बिग्रिन्छ। पहिला हामी त्यसपछि तिमी भन्ने नेतृत्वको कारणले युवाको एजेन्डा स्थापित हुन सकेको अवस्था छैन। उठान गर्ने, अर्थपूर्ण सहभागितामा बाइपास गर्ने, नेपालमा जुनसुकै भन्नुहोस्, यो त्यो भन्दिनँ मैले, तर अहिले भएकै त्यही हो। तर मैले अघि पनि भने, अहिले पनि के भन्छु भने विगतको भन्दा जस्तै युवा मन्त्रालय नै थिएन नेपालमा। 62-63को जनआन्दोलनपछि गैर सरकारी क्षेत्र हाम्रै महासङ्घको नेतृत्वमा हो। त्यतिखेर त राजनैतिक दलहरू पनि राजनैतिक र गैर राजनैतिक दलहरू एक ठाउँमा उभिएर नेपालमा युवा मन्त्रालय चाहिन्छ भनेर पहिला त हामी मन्त्रालयको लागि लड्या हो नि। जब मन्त्रालय 65 सालमा स्थापना भयो, युवा तथा खेलकुद मन्त्रालय, त्यसपछि युवा परिषद चाहिन्छ, हामीलाई छुट्टै स्वायत्त निकाय चाहिन्छ युवाको मुद्दा हेर्ने भन्ने कुरा भयो। 72 सालमा युवा परिषद ऐन आयो, अहिले युवा परिषद एक्टिभ छ। केही नभए पनि राज्यको अन्य मन्त्रालयभन्दा थोरै भए पनि मन्त्रालय रकम विनियोजित हुने मन्त्रालय छ, मन्त्रालय अन्तर्गत परिषद छ। हुँदै नहुनुभन्दा केही भए पनि गतिविधि गरिराखेका छ। तर यसमा हामी सन्तुष्ट छैनौँ। यसमा भएका गतिविधिहरूमा राज्यले लगानी गर्नुपर्छ। युवाका आवश्यकता के हुन् त्यो पहिचान गर्नु पर्यो नि।
अबको युवा कस्तो बन्नुपर्छ?
अबको युवा यो बहसको विषय छ, छलफलको विषय छ। अहिले विदेश जाने जुन लड्को लागिराखेको छ, दिन दिनै हजारौँ युवाहरू बाहिर जाने, जुन यो नेपालमा ठिक छैन भने विदेशमा ठिक छ त त्यसो भए त्यो अर्को बहसको विषय छ। अबको युवा भनेको उद्यमशील युवा हुनुपर्छ, नेपालमा बसेर केही काम गर्न सक्छु भन्ने युवा हुनुपर्छ। नेपालमै बसेर यहाँको माटो सुहाउँदो विभिन्न कामहरू यहीँ छ नि। के यहाँ नेपालमा पढेर डाक्टर इन्जिनियर पढ्न सकिँदैन, उद्यमी बन्न सकिँदैन? नेपालमै बसेर पनि काम गर्न सकिन्छ भन्ने कुरा त थुप्रैले उदाहरणहरू पेस गरिरहनु सक्नु भएको छ। त्यसो भए हुँदाखेरि विदेश जाने तर फर्केर आउने, नेपालमा बस्ने तर उद्यमशील रोजगार बन्ने, स्वरोजगार हुने र आफ्नो उद्देश्य बोकेका युवाहरू चाहिँ हुनुपर्छ क्या। उद्देश्य नबोक्ने, अरूका उद्देश्य बोकेर जबसम्म हिँड्छन् तबसम्म युवाले दुःख पाउँछन्। हेर्नुहोस्, मैले अघि पनि जोडेर अहिले पनि म के भन्छु, अहिलेको युवा भनेको यस्तो बन्यो कि अहिलेको प्रतिस्पर्धा ग्लोबल भइसक्यो। अब तपाईँ यहाँको काठमाडौँ भक्तपुरको लागि मात्र होइन, यहाँ पढेको मान्छेले विश्वसँग फाइट गर्नुपर्छ। अब मेन पावर त्यतातिर आवश्यकताको महसुस हुन थालिसक्यो। तर हामी कहाँ छौँ? गाउँबाट पढ्दै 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 आइसकेपछि काठमाडौँमा आएर थुप्रिने। अब काठमाडौँमा आइसकेपछि अब गाउँ जानु त भएन, फेरि लाज लाग्छ युवाहरूलाई, किनभने ऊ त काठमाडौँ गएपछि ठुलो मान्छे भइसक्यो। अब हाम्रा बाजे बराजु बुवाहरूले त कम्तीमा हलो जोत्थे, खन्थे, खेती किसान गर्थे। त्यहाँ गएर ब्याक टु लाइफ पनि जान सकेन, बाउ र बाजेको बिँडो पनि थाम्न सक्ने अवस्था रहेन, किनभने पढिसक्यो दुई चार अक्षर। अब अगाडि बढेर विश्वसँग प्रतिस्पर्धा गरेर ग्लोबल कम्पिटिसनमा टप भएर जाने आँट पनि छैन, किनकि गुणस्तरीय शिक्षा छैन। त्यो गुणस्तरीय शिक्षा फेरि राज्यसँग जोडिएको पनि छ र युवाको मिहिनेतसँग पनि भर पर्छ। र यता पनि नहुने, उता गएर पनि केही गर्न नसक्ने बिचको जुन युवाको पङ्क्ति जुन सङ्ख्या जुन बढ्दो क्रममा छ हाम्रो समाजमा, यो अस्थिरताको कारक छ। देशमै बसेर युवाको मर्म बुझ्ने, नेपालको आवश्यकता चिन्ने उद्यमशील कर्मठ युवा चाहिँ अहिलेको आवश्यकता
त्यो त युवाको आवश्यकता भयो, देशको आवश्यकता चाहिँ के हो?
हो। देशको आवश्यकता अहिले के मागिराखेको छ समाजले, हामी कता जाँदैछौँ भन्ने कुरा राज्यले अवलम्बन गर्नुपर्ने नीतिसँग जोडिएको छ यो कुरा। देशको आवश्यकता युवाहरू विदेश जानु भन्ने होइन, तर हामी वैदेशिक क्षेत्रको रोजगारले प्रवर्धन गरिराखेका छौँ। अब नेपालमै बसेर स्वरोजगार भएर उद्यमशील भएर यहीँ पनि उच्च शिक्षाको अध्ययन हासिल गर्न सकिन्छ है भन्ने युवा साथीहरू थुप्रो हुनुहुन्छ अहिले पनि। त्यसो भएको हुँदाखेरि अहिलेको शिक्षा गुणस्तरीय नहुँदाखेरि युवाहरूले निकै दुःख भोग्नु परेको छ, शिक्षाका कारण दुःख पाइएको छ।
शिक्षाका कारण दुःख पाइयो।
15-20 वर्ष पढ्यो, आखिर त्यो सर्टिफिकेट, त्यो डिग्रीको सर्टिफिकेटले के गर्ने अब? त्यसले न शिक्षा दिन्छ गतिलो जिउने, न सिप दिन्छ, न यहाँ बसेर उद्यमशील बनाउँछ,
तपाईँले अघि बिचमा एउटा प्रसङ्ग जोड्नु भएको थियो, गाउँबाट सहर आउने, सहरबाट गाउँ नफर्किने एउटा प्रसङ्ग पनि जोड्नु भएको थियो।
होइन? हो हो
मैले तपाईँको पारिवारिक क्षेत्रतर्फ पनि अलिकति छोइहालेँ कि तपाईँ कहाँबाट आउनु भएको?
हो, म गाउँमै हुर्केर लेक गएर औल गएर पढेर, पढ्दा पढ्दै सानो तरकारीहरू त्यहाँको फलफुलहरू किनेर बेचेर उद्यम उतिखेरैबाट प्र्याक्टिस गरेर त्यतिखेरको एकदम मिहिनेत गरेर दुःखबाट हुर्केर आएको मान्छे हो। कालीकोटको त्यतिखेर बरातु भन्ने ठाउँ सदरमुकामसँग जोडिएको हेर्नुहोस्।
हजुर,
त्यतिखेर सदरमुकामसँग जोडिँदाखेरि हामीलाई फाइदा के भन्दाखेरि त्यो गाउँभरि भएका सबै सामानहरू जति छन्, तरकारीहरू फलफुलहरू, त्यतिखेर मेरो बुद्धिले चाहिँ के भन्थ्यो भने उद्यमी हुनुपर्छ, आफूलाई आफै गर्नुपर्छ भन्ने के। अहिले हामी बहसको विषय बनाइराखेको छ, तर त्यतिखेर स्वस्फूर्त आइरहन्थ्यो कि मलाई आफ्नो लागि आफै खर्च जुटाउने, मानमा पढ्नको लागि बरातीबाट दाउरा घाँस सामल सब बोक्नु पर्थ्यो त्यहाँ। त्यसरीकन दुःख गरेर आइयो। अब +2 त्यहीँ मानमामै पढ्यो, त्यसपछि सुर्खेतमा आएर पढियो, त्यसपछि पढ्दै काम गर्दै पढ्दै काम गर्दै अहिले काठमाडौँमा आएर राष्ट्रिय अन्तर्राष्ट्रिय नेतृत्वमा छलफल बहस गर्ने हिसाबमा तपाईँ हामीकै बिचमा छौँ हामीहरू।
भनेपछि अबको युवा यस्तो चाहियो।
अबको युवा भनेको दुःखलाई चिन्ने, सही ठाउँमा दुःख गर्नु पऱ्यो, गरे पनि आफ्नो करियरसँग जोडिएको क्षेत्रमा दुःख गर्नु पऱ्यो भन्ने कुरा राखेँ मैले।
कालीकोटबाट काठमाडौँमा आएर विश्वका युवाहरूसँग प्रतिस्पर्धा गरिँदैछ, नेतृत्व पनि गरिँदैछ।
हो, विश्वका नेतृत्व पनि गरिँदैछ।
त्यसका निम्ति तपाईँलाई जुन नयाँ नेतृत्व, नयाँ अध्यक्षको रूपमा, केन्द्रीय अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ, शुभकामना छ।
हस्, thank you.
अहिले अब अलिकति प्रसङ्ग पनि बदलौँ कि गैर सरकारी संस्था भनेर भनिन्छ नि, होइन? धेरैका मनमा पनि के छ भन्दाखेरि यो गैर सरकारी संस्था भनेको डलर कमाउने संस्था हो, यो डलरे संस्था हो, किन आवश्यक छ भनेर पनि भन्छन्। तर तपाईँ यसको नियमन गर्ने निकायसँग पनि रिलेटेड हुनुहुन्छ, यो समाज कल्याण परिषद त्यसको बोर्ड मेम्बर पनि हुनुहुन्छ। त्यो समाज कल्याणको नजरले हेर्दाखेरि नेपालमा यो डलरे संस्थाको रूपमा हेरिन्छ नि, त्यो हेराइ ठिक छ या गलत छ, के हो?
अब नेपालमा समाज कल्याण परिषद स्थापना राजा रानीहरूको शासनकालमा भएको हेर्नुहोस्। नाम समाज कल्याण परिषद, कल्याण गर्ने उद्देश्यले, तथास्तु कल्याण होस् भन्छ नि, त्यो उद्देश्यलाई आत्मसात गरेर त्यतिखेर शाही शासनलाई केन्द्रबिन्दु राखेर स्थापित भएको संस्था हो। भलै त्यसमा सामाजिक सङ्घ संस्थाहरूको नियमनका कुराहरू, सामाजिक क्षेत्रमा काम गर्ने परोपकारी भावहरू प्रदर्शित छ त्यो ऐनमा, कार्यविधिहरूमा, त्यसकै निरन्तरता अहिलेसम्म जारी छ। उतिखेरको कन्टेक्समा निर्माण भएको कानुनले अहिले त्यसले कभर गर्छ भन्ने मेरो त लाग्दैन र यसमा मेरो फरक धारणा छ। नेपालमा सामाजिक सङ्घ संस्थाहरू अहिले समाज कल्याण परिषदमा आबद्ध करिब करिब 55,000 संस्थाहरू आबद्ध छ, समाज कल्याण परिषदमा आबद्ध छन् तिनीहरू।
55,000।
तिनीहरू काम गर्दाखेरि स्वीकृति लिनुपर्छ विदेशी दाताको पैसा आयो भने। आइएनजिओ झन्डै 100-150 आइएनजिओहरू छ, धेरै छैन नेपालमा। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था जो दात्री निकायको हैसियतमा आउँछन् तिनीहरूको सङ्ख्या थोरै छ, पहिला 200-300 थियो, अहिले घट्दो क्रममा छ। डलरे भन्ने जुन भाषा छ, यो भाषा यो 60-70 वर्षबाट नेपालमै काम गरिराखेका पुराना संस्थाहरू पनि छन्। अब सबैलाई एउटै बास्केटमा हालेर हेर्ने जुन दृष्टिकोण छ यसले अन्याय गरेको छ। हो, डलरबाटै आउँछ, विदेशबाट आउने हुनु त स्वाभाविक हो नि। डलर त नेपालको सरकारलाई पनि गएको छ नि, सरकारले लगेको डलरे डलरे नहुने अनि गैर सरकारी क्षेत्रतिर आएको डलरे हुने भन्ने कुराको यसमा म समर्थक छैन। तर त्यो कहाँ प्रयोग भइराखेको छ त्यो डलर, त्यसको अर्थ हो नि महत्त्वपूर्ण त।
हो,
त्यसो भए भन्दाखेरि त्यसको नियमन गर्ने निकायमा हामीहरू छौँ। अघिल्लो क्याबिनेटबाट चाहिँ म त्यहाँ बोर्डको मेम्बरको हिसाबले त्यहाँ उपस्थित भइरहँदाखेरि मैले पाएको जानकारी अनुसार नेपालमा गैर सरकारी संस्थाहरू सरकारले तोकेको ठाउँमा मानव विकासको सूचाङ्कमा पछाडि परेको क्षेत्रमा जानुपर्छ भनेर त्यो विदेशबाट आउने सहायतालाई संस्था मार्फत परिचालन गर्ने नीति लिएको छ। र अहिले त्यसै अन्तर्गत राज्यका विशेषतः सुदूरपश्चिम, मधेस, कर्णालीतिर फोकस भइराखेको छ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सहायताहरू। तर आउनेहरू फेरि काठमाडौँ नै केन्द्रित हुन चाहन्छन् तिनीहरू, त्यो फेरि अर्को समस्याको हिसाबमा छ। त्यसो भएको हुँदाखेरि अब यो डलरको प्रवृत्तिलाई सही ठाउँमा लगानी गर्न सक्ने बनाउनु, सही ठाउँमा जान सक्ने बनाउने नबनाउने, राज्यले बनाएको, राज्यले नेतृत्व गरेको, अहिले महिला तथा बालबालिका मन्त्री समाज कल्याण परिषदको अध्यक्ष हुनुहुन्छ, उहाँले अवलम्बन गर्ने नीतिमा भर पर्छ कस्तो हिसाबले परिचालन गर्न चाहनुहुन्छ त त्यो
त्यस्तो खालको नीति बनेको छ।
छ हैन। अब नेतृत्व अब ती 3 महिनामा सरकार चेन्ज भएको भए हुन्छ। अस्ति हामीले ब्रिफिङ गऱ्यौँ, ल है हजुर भनेर अर्को अगाडिको मन्त्रीलाई ठिक्क पारेको थियौँ, उहाँ हुन्छ भन्नु त हिँडिहाल्नु, फेरि भयो अर्को आउनु भएको छ, फेरि अब त्यो सबै कुरा बुझाइ विस्तार गरेर ल अब हामीले चाहिँ नेपालमा यस्ता आवश्यकताहरू छन्, सम्भावना यस्ता छन्, चुनौती यिनीहरू छन्, यसरी जानुपर्छ भनेर भन्दैछौँ।
फेरि ब्रिफिङ गर्ने
अब सायद अलिकति स्टेबल भयो भने उहाँहरूले गर्नुहुन्छ होला, हामी साथ दिन्छौँ भन्ने मलाई लागेको छ। नेपालमा गैर सरकारी संस्थाको परिचालनको नीति कस्तो भयो त भन्नुहुन्छ भने ब्ल्याङ्केट पोलिसी भन्छ कि यसलाई। हिमालमा पनि त्यही एउटा ब्ल्याङ्केट, पहाडमा पनि त्यही ब्ल्याङ्केट, मधेसमा पनि त्यही ब्ल्याङ्केट, तराईमा पनि त्यही ब्ल्याङ्केट।
त्यही एउटा
अब ब्ल्याङ्केट दिएका छौँ भनेर भएन नि। हिमाललाई बाक्लै चिज चाहियो, पहाडलाई अलि मध्यम चाहियो, तराईलाई त त्यो ब्ल्याङ्केट त काम लागेन नि।
चाहियो।
एउटै दृष्टिकोणले नीति निर्माण गरिएको छ कि विगतमा, र अहिले पनि सङ्घ संस्थाहरूलाई सहजीकरण गर्नुपर्ने हो, तर त्यहाँ व्यवस्थापन गर्न सहजीकरण गर्न सकिएको छैन। विभिन्न नीतिगत कुराहरू छन्, अन्तर्राष्ट्रिय सहायताहरू मन्त्रालयबाट G to G, सरकारबाट सरकार भएर आउँछन्, तर एनजिओलाई पैसा बाँड्छन्, त्यो मिल्दैन।
ए,
तर अब फेरि हाम्रो वैदेशिक सहायता नीति अनुसार आइसकेको रकम समाज कल्याण मार्फत पनि आउन सक्छ, एनजिओ आइएनजिओहरू मार्फत आएर लगानी गर्न पनि सकिन्छ। तर त्यो फेरि गैर सरकारी संस्थाहरू मार्फत नै परिचालन गर्नुपर्छ, लोकल लेभलको संस्थाहरूबाट। त्यसो भए भन्दाखेरि संस्थाहरू छन्, यिनीहरूलाई सही ढङ्गले प्रयोग गर्नुपर्छ र राम्रा काम गर्ने संस्थाहरू पनि छन् है। नेपालमा ब्याङ्कहरू A class, B class, C class भनेर वर्गीकरण गर्न सकिन्छ भने संस्थाहरूले पनि यो यो क्याटेगोरीको संस्था ए क्लास हुन्छ, यो यो क्याटेगोरीको संस्था बी क्लास हुन्छ, यो भनेर यसरी वर्गीकरण गर्नु पनि जरुरी छ।
त्यो किसिमको नीति चाहिँ बनेको छैन,
अब त्यो झोलामा हालेका संस्था पनि त्यही छ, भजन मण्डली पनि त्यही संस्था हो, एनजिओमै हो। राम्रो उत्कृष्ट करोडौँको काम गर्ने संस्थाहरू पनि त्यही संस्था नै हो, एउटै संस्था हो।
सबैलाई एउटै बास्केटमा हालियो।
बस 2000 सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार सिडिओले दर्ता गर्यो भने त्यो संस्था सबै उपभोक्ता समिति पनि त्यो एनजिओ नै भयो।
2034 चलेको छ।
2034 सङ्घ संस्था दर्ता ऐन भयो। नेपालमा तीन तरिकाले संस्था दर्ता हुन्छ। सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार सिडिओले दर्ता गर्यो। अर्को नाफा नबाँड्ने गैर नाफामूलक एउटा कम्पनी हुन्छ, त्यो कम्पनी पनि संस्था मान्यता दिएको छ। अर्को छ राष्ट्रिय निर्देशन ऐन 2018, त्यस अन्तर्गत पनि गृह मन्त्रालयले निर्देशन दिन्छ संस्था दर्ताको लागि। ती संस्था भनेको अलिक विशिष्टकृत संस्थाहरू हुन्, महासङ्घहरू प्रायः त्यसमा छन्, पत्रकार महासङ्घहरू, हाम्रो युथ एनजिओ फेडरेसन त्यसमा छ। यसको अलिकति फरक छ विशेषता।
अब अन्तमा जसरी तपाईँले सबै कुराको ब्रिफिङ गर्नुभएको छ नि, अब नीति बनाउँदा अथवा थिति बसाल्दा के कस्तो खालको हुनुपर्छ र कतिपय अवस्थामा चेत नभएर पनि होला, त्यो किसिमको सल्लाह सुझाव के दिनुहुन्छ?
अब हेर्नुहोस्, हामी जहाँ भए पनि यही देशको नै सेवा गर्ने हो, यो देशलाई नै, यो समाजलाई नै बनाउने हो। यसरी समाज बनाउने सिलसिलामा समय गतिशील छ, आवश्यकताहरू परिवर्तित छन्, त्यो अनुसारको नीति निर्माण गर्न जरुरी छ। यो राज्यको नेतृत्व गर्ने वर्गले बुझ्नुपर्ने कुरा हो। राष्ट्रिय निर्देशन ऐन 2018 छ। 2018 सालमा बनेको निर्देशिकामा बनेका संस्था, चलेका संस्था अहिले पनि चलिराखेका छन्। समाज कल्याण ऐन 2049 छ। गणतन्त्र आएर फेरि यत्रो परिवर्तन भइसक्यो, जनआन्दोलन भएर अब त्यही 49कै अनुसार चलिराखेको छ। हेर्नुहोस्, अब मैले दिने मेरो तर्फबाट सरसल्लाह अथवा मेरो कुरा के छ भन्नुहुन्छ भने नेपालमा एकीकृत सामाजिक विकास ऐन भनेर एउटा ड्राफ्ट पनि गरेको छ महिला मन्त्रालयले। सबै संस्थाहरूको दर्ताहरूको, अनुगमनको, मूल्याङ्कनको एउटा नीति, एकीकृत नीति बनाउनुपर्छ। त्यसको लागि एकीकृत सामाजिक विकास ऐन यो अहिलेको क्याबिनेटमा रहेका मन्त्री परिषदका सदस्यहरू संसदले अगाडि बढाउनको लागि सहजीकरण गर्नुपर्छ। हामी नागरिक संस्थाको हिसाबले हामी सपोर्टिभ भूमिका खेल्न तयार छौँ। दोस्रो कुरा, हामी आफै पनि के काम गरिराखेका छौँ? संस्था भनेको हो, पैसाको स्रोत सुनिश्चित भएपछि संस्था खोल्ने हो त? होइन नि। काहीँ कसैले पैसा दिने भए यहाँ संस्था खोल्ने चलन छ, अथवा संस्था खोलेर पैसा माग्न हिँडेको छ। त्यसरी गर्न नागरिक संस्थाहरू विश्वमा काहीँ पनि बनाइँदैन, उत्पत्ति काहीँ पनि हुँदैन। त्यसरी एउटा सपना देखिन्छ, त्यो सपना पुरा गर्नको लागि स्रोतको सुनिश्चित हुन्छ, आफै च्यारिटी गरेर हुन्छ, कहाँबाट हुन्छ, कलेक्सन हुन्छ त्यो, अनि त्यसलाई त्यो सपनासँग जोडेर इम्प्लिमेन्ट गरिन्छ। त्यसरी नागरिक संस्थाहरूको भूमिका अन्य ठाउँमा असाध्यै महत्त्वपूर्ण छ। माग्ने भन्दा पनि आफूसँग भएकोलाई परिचालन गर्ने हो, बाँड्ने हो, दिने हो। यहाँ त संस्था खोल्ने, प्रोजेक्ट ल्याउने, जागिर खाने, कमाउने धन्दा भइरहेको उद्देश्यमा गैर नाफामूलक गैर सरकारी संस्था भनिया हुन्छ। अब तर हिडन उद्देश्य चाहिँ के छ भन्दाखेरि नाफा लिने हुन्छ, कमाउने नै हुन्छ तपाईँको।
कमाउने नै।
यस्ता मान्छेले गर्दा सामाजिक क्षेत्रको विकृति विसङ्गति हेर्ने दृष्टिकोणमा अलिकति धुम्लिएको छ, खराब दृष्टिकोणले हेर्ने, डलरे भन्ने यस्ता आरोप लाग्ने गरेका छन्। यो चिर्न जरुरी छ, त्यसमा तपाईँ हामी लाग्नुपर्छ। एक कुरा राख्न चाहन्छु मैले।
हस्, विचार र समयका निम्ति धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकहरू, आज हामीले नेपालमा युवाहरूको अवस्था, अझ युवा नीति कस्तो बन्नुपर्छ र गैर सरकारी सङ्घ संस्थाहरूलाई कसरी नियमन गर्नुपर्छ भन्ने विषयमा हामीले युथ एनजिओ फेडरेसनका केन्द्रीय अध्यक्ष साथै समाज कल्याण परिषदका सदस्य नारायण गिरीसँग कुराकानी गऱ्यौँ। हामी कार्यक्रम कैलाश टकमा अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।